गरिबको चमेली बोल दिने कोही छैन। बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोल दिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो, पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो। सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो। सम्माननीय सभामुख महोदय, यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन, बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा। सम्माननीय सभामुख महोदय, हाम्रो सीमाको विषयमा हाम्रो यथावत नै छ, तर अलिकति फरक विषयवस्तु आज। सम्माननीय सभामुख महोदय, म यो संसदलाई सोध्न चाहन्छु र सभामुखज्यूलाई पनि अपिल गर्न चाहन्छु, गणेश नेपालीको मृत्यु यो राज्यको नीतिको कारणले गर्दा उसको मृत्यु भयो र आत्मदाह उहाँले गर्नुभयो। र सम्मानित मार्फत, संसद मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अपिल गर्न चाहन्छु र संसार नेपाललाई सोध्न चाहन्छु, यो काठमाडौँ सहर अरबपति र करोडपतिहरूको मात्रै हो, यो गरिब दुखी श्रमिक र निमुखा जनताको पनि सहर हो या होइन? पहिला यदि गरिब दुखी जनताको सहर हो भने यो नेपालको राजधानी किन हो? नेपालको राजधानी हो भने यो गरिब दुखी र सर्वहारा वर्गको र जनताको पनि सहर हो। आज गरिब दुखी जनता यो सहरमा बाँच्न नपाउने भइसके अघिल्लो पटक मेयर भएका कारणले गर्दा यो अवस्था आज सिर्जित बनेको छ। सम्माननीय सभामुख महोदय, सरकार कसलाई चाहिन्छ? सरकार अरबपतिलाई चाहिँदैन सम्माननीय सभामुख महोदय, र करोडपतिलाई पनि सरकार चाहिँदैन, उनीहरूलाई त्यति आवश्यक हुँदैन सरकारको। सरकार ती व्यक्तिलाई चाहिन्छ जो गरिब छन्, जो निमुखा छन्, जो अपहेलित छन्, जसलाई सरकारको आवश्यकता छ। तर आज सरकार ठ्याक्क उल्टो देखिन्छ, सरकारका नीति ठ्याक्क उल्टो छन्। सम्माननीय सभामुख महोदय, आज सरकारका ऐन नीति नियमहरू हेर्दा सुविधा र व्यवस्था हुने खाने अरबपति र करोडपतिहरूको पक्षमा केन्द्रित देखिन्छन्। म एक एक नियम ऐन मन्त्री परिषदका निर्णय लिएर पढाउन सक्छु सम्माननीय सभामुख महोदय, गरिबका लागि देखिँदैनन्। जसको खल्तीकोमा पैसा छ उसले नेपालमा बाँच्न पाउँछ, तर जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देशहरू सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रम यस्तो नबनाऊ जुन जनताले थेक्न सक्ने होस्, यस्तो बनाऊ जुन जनताले थेक्न सक्ने होस्। आफ्नो घरबार बेचेर राज्यको जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, यो युरोप होइन, यो नेपाल हो। यहाँ सबै अरबपति छैनन्, सबै करोडपति छैनन्। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, हामी युरोपका देशभन्दा बढी कर तिर्छौँ, तर सुविधा भन्ने हामीले कस्तो पाउँछौँ? सोमालियाको भन्दा तल्लो स्तरको सुविधा पाउँछौँ। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, आज नागरिकले औसत 40% भन्दा बढी हिस्सा करमा तिर्छन् अहिले पनि गएर। तर के दियौँ त हामीले? राज्यले के दिन्छ हामीलाई? 40% कर दिँदा न त शिक्षा निःशुल्क दिन्छ, न त स्वास्थ्य निःशुल्क दिन्छ, न त गतिलो बाटो दिन्छ, न त पार्किङ गर्ने कुनै व्यवस्था दिन्छ। तर राज्यले करमाथि कर मात्र लिएपछि अनि यो देश कसरी बन्छ सम्माननीय सभामुख महोदय? तर रोड ट्याक्सदेखि लिएर हरेक ट्याक्स गर्ने हो भने अहिले 296% राज्यले कर सल्पुर गर्छ, तर सुविधा केही पनि छैन। अनि तर यसको बदलामा के पाउँछ? मृत्यु पाउँछ सम्माननीय सभामुख महोदय, आत्महत्या पाउँछ, जो गणेश नेपालीको हिसमा हिजो भयो। सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँ गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो? गृहमन्त्रीले हिजो फिल्मको नायक जस्तै मिडिया घेरेर, चलचित्रको नायक जस्तै कहिले एयरपोर्ट, कहिले कता, कहिले उता दौडिरहनु भएको थियो, पुरै क्यामेरा बोकेर। यदि साँच्चै उपचार गर्ने उद्देश्य यदि थियो भने आज गणेश नेपालीको मृत्यु हुँदैन थियो सम्माननीय सभामुख महोदय, आज उनको जीवन बाँच्ने थियो। हामीलाई क्यामेरामा गृहमन्त्री कहाँ हिँड्यो, आज गृहमन्त्रीले युट्युबहरू कति चलायो, आज युट्युबमा कन्टेन्ट कति क्रिएटर गर्यो, त्यो महत्त्वपूर्ण कुरा होइन।
महत्त्वपूर्ण कुरा गृहमन्त्रीको आदेशबाट जनताको जीवन बाँच्यो कि बाँचेन भन्ने कुरा हो। आज सुविधा सम्पन्न अस्पतालमा बेलैमा उपचार गरिदिएको भए, एयर एम्बुलेन्सहरू पुर्याइदिएको भए, त्यो एयरपोर्टमा दौडिनुको सट्टा एउटा प्लेन मात्र एयरपोर्टमा पठाएर दिल्ली जान कति लाग्छ? 2 घन्टा। सम्माननीय सभामुख महोदय, आज ऊ मान्छे गणेश नेपालीको जीवन बाँच्थ्यो। तर के भयो? कन्टेन्ट क्रिएटर लाइक भ्युज पाउनका लागि गरिने गतिविधिले त्यो एकछिन त मान्छेले वाह वाह भन्ला, तर गन्तव्यमा यसले घाटा नै गर्छ सम्माननीय सभामुख महोदय। त्यही भएर सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीलाई जिम्मेवारी बन्न, कन्टेन्ट क्रिएटर नबनी देशको वास्तविक गृहमन्त्री बन्न म अनुरोध गर्न चाहन्छु। र गृहमन्त्री र मन्त्रीज्यूहरूलाई सडकमा चटक देखाउने होइन, काम गर्नका लागि आदेश दिने हो, आदेशको पालना भयो कि भएन त्यसको कार्यान्वयन गर्ने हो। हिजो सडकमा प्रदर्शन गर्नुभन्दा गणेश नेपाललाई राति नै हेलिकप्टर मार्फत उद्धार गरी नेपाल वायुसेवा निगमको जहाजबाट एम्बुलेन्सबाट दिल्ली पुर्याइदिएको भए यो अवस्था हुँदैन थियो। सम्माननीय सभामुख महोदय, म आज याद दिलाउन चाहन्छु सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसदको गेट अगाडि इलामका प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नुभएको थियो भने आज ठ्याक्कै 1-2 वर्ष 2-3 वर्ष नपुग्दै आज मुगुका गणेश नेपालीले मट्टीतेल छर्किएर आज आत्मदाह गर्नु पर्यो। उनीहरूको पीडा एउटै थियो कि यो देशमा गरेर खान पाऊँ, बसेर गर्न पाऊँ, गरी खान पाऊँ भन्ने हो सम्माननीय सभामुख महोदय। तर सरकार फेरियो, कुर्सी फेरिए, तर जनताको पीडा फेरिएन सम्माननीय सभामुख महोदय। कुर्सी फेरिनु, सरकार फेरिनु महत्त्वपूर्ण कुरा रहेनछ। महत्त्वपूर्ण कुरा जनताको जीवन फेरिनुपर्ने रहेछ। सरकारले पछिल्लो पटक जनताको जीवन सहज बनाउने भने झन् कठिन बनाउने नीति बनायो। सम्माननीय सभामुख महोदय, सरकारको नारा चाहिँ अत्यन्त राम्रो छ, गरिबको चमेली बोल दिने कोही छैन, बोल्न दे सरकार, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार। तर आज गरिब दुखी जनतालाई सरकारले करमाथि कर थपेर आज बिजोग अवस्था पुर्याएको छ।
आफ्नो भनाइ छोट्यौँ मान्य सदस्य, भनाइ छोट्यौँ।
सम्माननीय सभामुख महोदय, मैले सकिहालेँ। सम्मान सभामुख महोदय, सम्माननीय सभामुख महोदय, म आज सरकारलाई सोध्न चाहन्छु, ठेलागाडामा व्यापार गरेर जीविकोपार्जन गर्नेहरूको व्यवस्थापन कहाँ छ? पठाओ र ट्याक्सी जस्ता सेयर राइडिङहरू चलाएर दैनिक जीविकोपार्जन गर्नेहरूको पार्किङ कहाँ छ? सम्माननीय सभामुख महोदय, सडकमा बसेर व्यापार गर्नुपर्छ भन्ने मान्यता छैन, तर ती नागरिकका लागि वैकल्पिक व्यवस्था किन गरिएन? उनीहरूलाई व्यवस्थित स्थान किन उपलब्ध गराइएन? जीविकोपार्जन गर्ने वातावरण किन सिर्जना गरिएन? यही प्रश्नको जवाफ यो सरकारलाई, जनतालाई दिनुपर्छ। सम्माननीय सभामुख महोदय, यो सरकारलाई 100 दिनमै सबै काम पुरा गर भन्न खोजेको होइन मैले, तर कम्तीमा जनतालाई मार्ने होइन बचाउने नीति ल्याउनुपर्छ। दुर्भाग्यवश सरकारले जनताले पाउँदै आएको गरिब दुखीले इन्सुरेन्स बिमासम्म कटौती गर्यो 100 दिनमा। सम्माननीय सभामुख महोदय, त्यही भएर सम्माननीय सभामुख महोदय, सरकारलाई सबै 100 दिनमा गर्न आऊ भन्न आएको होइन, तर हिजो स्थानीय सरकारको प्रमुख हुँदा काठमाडौँमा गरिबलाई बाँच्न गाह्रो भयो, आज त्यसको परिणाम हामीले भोगिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यो भएर सरकारलाई विनम्रता अनुरोध गर्न चाहन्छु, हिजोको सरकारले जनताको कुरा सुनेन, जनताको कुरा बुझेन भनेर जनताले मत परिवर्तन गरेका हुन्, तर जनताको पनि जनताको कुरा सुने जस्तो गर्नुहुन्छ, देखे जस्तो गर्नुहुन्छ, युट्युबमा भिडियो आउँछ, टेलिभिजनमा इन्टरभ्यू आउँछ, तर कन्टेन्ट बनाइन्छ, लाइक कमाइन्छ, भ्युज कमाइन्छ, तर जनताको जीवन बचाइँदैन। आज कर्णालीमा पनि एउटा हेलिकप्टर नपठाएर मान्छेहरूको मृत्यु भयो, आज पनि एउटा उद्धार नगरेर आज मान्छे एउटा गणेश नेपालीको आज मृत्यु भएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय, आज यदि गणेश नेपाली जीवित हुनुहुन्थ्यो, यदि सरकारले बेलामा उद्धार गरेको भए, गरिबको चमेली बोल दिने कोही छैन, मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार भन्ने सरकारलाई गरिब दुखी जनताको आँसु पुछिदे सरकार भन्छु। धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
विपक्षी बेन्चतर्फ सबै मान्य सदस्यहरू उठ्नु भएको छ। म मान्य सदस्य बासना थापालाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सभामुख महोदय, सीमा जस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीज्यूले व्यक्त गर्नुभएको हलुका टिप्पणीका प्रति आज पनि घोर आपत्ति व्यक्त गर्दै हिजो राहदानी विभाग अगाडि आत्मदाह गर्न बाध्य भएका मुगुका 25 वर्षीय गणेश नेपालीको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै गणेशजीको जीवन साथी र सानो बच्चा लगायत शोकान्तर परिवारहरूमा हार्दिक संवेदना प्रकट गर्दछु। मिति 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर संसद भवन अगाडि आत्मदाह गर्दा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले लेख्नुभएको स्ट्याटस आज पनि सम्झिनु भएको छ कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? हिजोको घटनामा तपाईँको मौनता किन? विपक्षमा हुँदा राज्यको सफलतामाथि कठोर प्रश्न उठाउने तपाईँ आज स्वयं सरकारको नेतृत्वमा हुँदा त्यही प्रश्नको जवाफ दिनबाट किन टाढा हुनुहुन्छ? राज्य आतङ्कका कारण एक युवाले आफ्नै शरीरमा आगो सल्काउँदा समेत राज्य मूकदर्शक बन्यो। शरीर आगोमा दन्किरहेको छ। राज्यले एम्बुलेन्स पठाएन, बरु प्रहरी प्रशासन लगाएर अपराधी झैँ घिसारेर लग्यो। म सरकारलाई सोध्न चाहन्छु, यो उद्धार हो कि गिरफ्तारी हो सरकार? के ऊ देशद्रोही हो? उसले कसको विरुद्ध के अपराध गरेको थियो? उसको गल्ती यही हो कि यो देशमा जन्मियो र यही बसेर आफ्नै देशमा केही गर्ने प्रण गर्यो। देशमा काम गरिरहेका तमाम युवाहरूको अवस्था यही छ। अरूले आफैलाई जलाउने हिम्मत गर्न सकिरहेका छैनन्। बहादुर युवाले विद्रोह गर्यो। सरकार जनताको लाइफ बचाउने भन्दा पनि सामाजिक सञ्जाल डिजिटल मोहमा मानवीय संवेदनशीललाई कुल्चिएर लाइक बनाउने धाउन्नमा केन्द्रित छ। देशले आशा गरेको भनिएको नयाँ सरकार आउँदा पनि यो सिलसिला रोकिएको छैन। केही समय अगाडि सुकुम्बासी उठीबास लगाएर 17 वर्षीय रबिन तामाङ र 61 वर्षीय इन्द्रबहादुर राईले आत्महत्या गरेका थिए। हिजो पनि धोबी खोलामा एकजना सुकुम्बासी महिलाले हाम फालेर मृत्युवरण गर्नुभएको समाचार आएको अझै पनि पहिचान हुन बाँकी छ। म तपाईँकै भाषामा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, के राज्य साँच्चीकै यति निरीह र असफल भइसकेको हो? कि आफ्ना पीडा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था आउँछ? यदि होइन भने यस्ता हृदयघात घटनाहरू किन पटक पटक दोहोरिरहेका छन्? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, अब कालो चस्मा खोल्ने बेला आएको छ। साझा यातायातको हरियो बसलाई निलो पोतेर नागरिकको सुरक्षा महसुस गरिँदैन। सुरक्षा तब महसुस हुन्छ जब राज्यले न्याय दिन्छ, रोजगारी सृजना गर्छ, सुशासन कायम गर्छ र नागरिकमा भविष्यप्रतिको भरोसा जगाउँछ। सवारी साधन र मा लगाएको चर्को हर्जना ठिक छ कि छैन भन्ने एकपटक मृतक गणेश नेपालीको अनुहारमा हेरेर पुग्छ सरकार। सभामुख महोदय मार्फत म यही ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यसै गरी मान्य सदस्य भूमिका लिम्बू सुब्बालाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै त्रिपुरेश्वर स्थित राजधानी विभागको प्राङ्गणमा मुगुका 25 वर्षीय गणेश नेपालीले आत्मदाहको प्रयास गरेर आज निधन भएको खबरले अत्यन्तै दुखी बनाएको छ। मोटरसाइकल पार्किङ गरेको कारण 10,000 रुपैयाँ जरिमाना गरी अत्यन्त तनाव दिएको कारण उक्त निष्कर्षमा पुगेको उनको आफन्तको भनाइ छ। नेपाल सरकारले हालै ट्राफिक जरिमाना हेरफेरमा कसुरको प्रकृति र गम्भीरतालाई ख्याल नगरी गरिएको जरिमानाको कारण उक्त ज्यान गएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। गणेश नेपालीको मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथिको गम्भीर प्रश्न पनि हो। घटनाको छानबिन गरी दोषीलाई कारबाही र विक्षिप्त परिवारलाई राहतको व्यवस्थापन गर्नका लागि म जोरदार माग गर्दछु। गणेशप्रति हार्दिक श्रद्धाञ्जली र आफन्तजनमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गत जेठ 17 गते यसै प्रतिनिधि सभामा प्रधानमन्त्रीज्यूले दिनुभएको गैर जिम्मेवारी र राष्ट्रघाती अभिव्यक्तिप्रति हाम्रो निरन्तर विरोध छ। यही अभिव्यक्तिपछि सुस्तामा भारतीय सीमा सुरक्षा बल पूर्व सूचना र अनुमति बिना नेपाली भूमिमा प्रवेश गर्यो। दार्चुलाको आकाशमा भारतीय सैनिक हेलिकप्टरले नेपालको अनुमति बिना नेपाली हवाई क्षेत्रको प्रयोग गरेको तथ्य सार्वजनिक गर्यो। र अन्तर्राष्ट्रिय कानुन र दुई देश बीचको स्थापित अभ्यासका दृष्टिले यो नेपालको हवाई सार्वभौमिकतामाथिको गम्भीर उल्लङ्घन हो। सभामुख महोदय, सरकारसँग मेरो प्रश्न छ, यी घटनाबारे भारत सरकारलाई औपचारिक कूटनीतिक नोट पठाइएको छ कि छैन? छ भने त्यसको जवाब के रह्यो? छैन भने किन पठाइएन? यसको जवाब सदन र जनतालाई जानकारी गराइयोस्। यी घटनाले गम्भीर प्रश्न उठाइरहेको बेलामा सार्वजनिक रूपमा असार 22 गते दलाई लामाको 91औं जन्मोत्सव कार्यक्रम देशकै जिम्मेवार व्यक्तिहरूको अगुवाईमा भव्य रूपमा सम्पन्न भएको जानकारी आएको छ। यसले राष्ट्रिय हित, परराष्ट्र नीति र सरकारको कूटनीतिक विश्वसनीयतामाथि प्रश्न उठाएको छ। यस विषयमा पनि सरकारले मौनता होइन, स्पष्ट र आधिकारिक जवाब यस सम्मानित सदनलाई दिनुपर्छ। आज प्रतिपक्षले मात्र होइन, सम्पूर्ण नेपाली जनताले प्रधानमन्त्रीज्यूसँग राजनीतिक सभामाबाट होइन, यही सदनबाट स्पष्ट जवाब मागिरहेका छन्।
सभामुख महोदय, हामीलाई संसदमा दिनहुँ उठेर यहाँ विरोध गरिरहन कुनै रहर छैन। संसद अवरुद्ध गर्नु हाम्रो राजनीतिक लक्ष्य पनि होइन। हामी संवाद, सहमति र संसदीय मर्यादामा विश्वास गर्ने दल हौँ। तर सरकारले बारम्बार संसदलाई व्यवस्था गर्ने, प्रतिपक्षका जायज प्रश्नलाई उपेक्षा गर्ने, संवेदनशील विषयमा गैर जिम्मेवारी अभिव्यक्ति दिन र उत्तरदायित्वबाट पन्छिने प्रवृत्ति दोहोऱ्याइरहँदा प्रतिपक्ष आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न बाध्य हुन्छौँ। आजकल नयाँ र पुरानो बीच कृत्रिम विभाजनको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। तर म सोध्न चाहन्छु, आजको नेपाल निर्माण कसले गर्यो? संविधान कसले बनायो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत आधार कसले तयार गर्यो? स्थानीय तह स्थापना गरेर गाउँ गाउँमा राज्यको सेवा कसले पुर्यायो? सडक, विद्युत, खानेपानी, पूर्वाधार विकास र लोड सेडिङको अन्त्य कसको नेतृत्वमा भयो? यो उपलब्धि कुनै एक व्यक्तिको होइन, लोकतान्त्रिक राजनीतिक दलहरूको दशकौँ लामो सङ्घर्षको नेतृत्वको परिणाम हुन्। आज पुराना दल भनेर आलोचना गर्नेहरू आफै सरकारको नेतृत्वमा हुनुहुन्छ। त्यसैले प्रश्न तपाईँहरूमा पनि छ, सीमा किन सुरक्षित राख्न सक्नु भएन? सुकुम्बासीको सम्मानजनक व्यवस्थापन गर्न किन सक्नु भएन? नागरिकहरूलाई मर्न बाध्य किन बनाइँदैछ? विगतलाई दोष दिएर वर्तमानको असफलतामा उम्किन छुट कसैलाई पनि छैन। सभामुख महोदय, हाम्रो समाजमा बाटोमा हिँड्ने अपरिचित यात्रुका लागि पनि सेवा नै धर्म सम्झेर पानी राख्ने चाल चलन छ, परम्परा छ। तर त्यही समाजमा आफ्नै नागरिकलाई सुकुम्बासीको नाममा पानी समेतबाट वञ्चित गर्नु कुन मानवीय मूल्य, कुन धर्म र कुन राज्य व्यवस्थाको परिचय हो? नयाँ अनुहार हुनु उपलब्धि होइन, नयाँ सोच, सक्षम नेतृत्व र सके सभामुख महोदय, सके मैले।
भनाइ सकौँ मान्य सदस्य।
नेतृत्व र परिणाममुखी शासन दिन सक्नु नै उपलब्धि हो। आज जनताले परिणाम खोजिरहेको छन्। देश र जनताको हितका लागि सरकारले गर्ने प्रत्येक सकारात्मक कदममा नेकपा एमाले जिम्मेवार प्रतिपक्षको रूपमा सधैँ साथ रहनेछ। तर राष्ट्रिय स्वाभिमान, सीमा सुरक्षा र संविधानको विषयमा सरकार चुक्यो भने हामी दृढतापूर्वक खबरदारी पनि गरिरहनेछौँ। फेरि पनि सभामुख महोदय, म यस सम्मानित सदन मार्फत पुनः आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले आफ्नो सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमा स्पष्ट पार्नुपर्छ। राष्ट्रियताको प्रश्नमा नेकपा एमाले कुनै सम्झौता गर्दैन। नेपालको एक इन्च भूमि, नेपालको आकाश र नेपालको सार्वभौम सत्ताको रक्षा हाम्रो पहिलो राष्ट्रिय दायित्व हो। सरकार कमजोर होइन, स्पष्ट, दृढ, उत्तरदायी र राष्ट्रिय हितप्रति अडिग रहोस् भन्ने हाम्रो अपेक्षा हो। यही हाम्रो जिम्मेवारी, यही हाम्रो प्रतिबद्धता र यही नेपाली जनताप्रतिको हाम्रो बाचा पनि हो। धन्यवाद।
त्यसै गरी मान्य सदस्य पार्वती विकलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले संसदहरूको प्रश्नको जवाफ दिने क्रममा हामीले पनि भारतको जग्गा मिचेका छौँ भनेर यो सम्मानित सदनमा बोलेको आज 38औं दिन भयो। प्रधानमन्त्री व्यक्ति नभई एक संस्था वा राष्ट्र प्रमुख हुनुको नाताले उहाँले बोलेको सीमा विवादित वाक्यांशप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भयो। एउटा राष्ट्र प्रमुखले दिने अभिव्यक्ति यो राष्ट्रका विरुद्ध छ। यसलाई प्रधानमन्त्रीको यो सम्मानित सदनमा आएर नेपालले कहाँ कहाँ भारतको सीमा मिचेको छ प्रमाणसहित स्पष्टीकरण र संसदको रेकर्डबाट हटाउन मागसहित सुरु गरेको विरोध अहिले पनि जारी छ। सम्माननीय सभामुख महोदय, आज विश्वमा भारत, चीन, पाकिस्तानको कश्मीर विवाद किन नहोस्, रुस र युक्रेन बीचको क्रिमिया र डोबास क्षेत्र होस् या चीन ताइवान बीचको सीमा विवादलाई लिएर भएका विवादहरू किन नहुन्, कुनै पनि देशले मैले छिमेकी देशको जमिन मिचेको छु भनेर अरूप्रति यति धेरै उदार भाव भएर भनेको देखिँदैन। यो इतिहास विश्वमा काहीँ कतै भेटिँदैन। सम्माननीय सभामुख महोदय, नेपाल भारतको सीमा विवाद भएको आजको होइन। नेपालको सीमा विवाद 1816को सुगौली सन्धिदेखि सुरु भएको हो। यो सर्वविदितै छ। नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया बीच उक्त सन्धिमा काली नदीलाई नेपालको पश्चिमी सीमा तोकिएको थियो। त्यसको मुहानमाथिको विवादका कारण विवादको सुरुवात भएको थियो। कालापानीमा 1962मा भारत चीन युद्धपछि नेपालको कालापानी क्षेत्रमा भारतले सैन्य क्याम्प खडा गरेको थियो। त्यस यता यो क्षेत्र गम्भीर विवादको विषय बनेको छ। सीमा छुट्याउन पहिलो पटक 967वटा जङ्गे पिलर गाडिएको थियो। बीचमा सहायक पिलर नहुँदा र भएका पिलर मर्मत नहुँदा 1860को दशकबाटै भारतले नेपालको सीमा मिच्न सुरु गर्यो र विवादको सुरुवात भयो। सुस्ता र लिपियाधुरासहित अहिले 71 भन्दा बढी सीमा विवाद र अतिक्रमणका समस्याहरू छन् भने नेपालमा भारत बीचको 1880 किलोमिटर सीमामा 26वटा जिल्ला जोडिएका छन्। सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्ति पश्चात यो क्षेत्रलाई नागरिकहरूलाई आजै भारतीय सीमा सुरक्षा बल एसएसबीले दैनिक जसो दुःख दिइराखेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जाल तातिएको छ। यो देशको गरिमामय सार्वभौम सदन दैनिक विरोध भइराखेको छ, तर पनि सरकार बेखबर छ। सम्माननीय सभामुख महोदय, रगत, आँसु र पसिनाको आहालमा बनेको यो सरकारले राष्ट्रियता, सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनताको विषयमा नेपालको संविधानको भागा 1 धारा 5 को वफादारिताका साथ कार्यान्वयन गर्छ भन्ने लागेको थियो। विडम्बना त्यो हुन सकेन। फिलिङ हुँदैछ। सरकारको 100 दिन 100 दिनमै सीमित हुँदैछ। गणेश नेपाली जस्ता गरिब नागरिकहरूले जिउँदै जलेर मर्नु परेको छ। यो देशमा सबैभन्दा सार्वभौम अधिकार सम्पन्न नेपाली जनता हुन्। हिजो पनि वीर बलभद्र कुँवर, भक्ति थापा जस्ता वीरहरूको अगुवाईमा यो देश बचाएका हुन्। आज पनि नेपाली जनता सार्वभौम छन्। यदि यो घमण्ड र अराजकता बढ्दै गयो भने जनताले नेपालको संविधान भागा 1 धारा 5 को उपधारा 2 आकर्षण गर्न सक्छन्। यो अधिकार जनतामा निहित छ। सभामुख महोदय, अन्त्यमा गणेश नेपालीको घटना पश्चात भएको मृत्युको खबरले निकै दुखी बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। नाताले मेरो कतै आफन्त पनि लाग्नुहुन्छ। अर्पण गर्दै घटनाका दोषीहरूलाई कारबाहीको माग होस्, मृतकका परिवारहरूलाई क्षतिपूर्तिको माग गर्दछु। आजै गोकर्णेश्वर मालकबरीमा लोड गरिएको गाडीमा ग्यास सिलिन्डर पड्केर एक पैदल यात्रीको मृत्यु भएको खबरले निकै दुखी बनाएको छ। यो गम्भीर लापरवाहीप्रति पनि म नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य राधिका रम्तेललाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपालीमा एउटा उखान छ, ढुङ्गालाई जति पानी खनाए पनि त्यो गल्दैन, तर लोकतन्त्रमा सरकार ढुङ्गा जस्तो मौन हुन मिल्दैन। संसदमा उठेका जनप्रतिनिधिका आवाज सुन्नु सरकारको दायित्व र जवाफ दिनु संवैधानिक जिम्मेवारी हो। यस लामो समयदेखि हामीले यही विषयमा निरन्तर संसदको ध्यान आकर्षण गराउँदै आएका छौँ र तर आजसम्म पनि प्रधानमन्त्रीज्यूको अभिव्यक्तिबारे न त स्पष्टता आएको छ, न संसदले चित्तबुद्ध जवाफ पाएको छ। आखिरी संसदले उठाएको गम्भीर प्रश्नको जवाफ कहिलेसम्म पर्खिनु पर्ने हो? उदाहरणको रूपमा यही अभिव्यक्ति विपक्षीबाट आएको भए तत्काल स्पष्टीकरण र जवाफदेहिताको माग उठ्ने थियो। आज प्रधानमन्त्री स्वयं अभिव्यक्तिमा पनि हाम्रो विपक्ष त्यही हाम्रो अपेक्षा त्यही हो। जवाफदेहिता व्यक्ति हेरेर होइन, पदको जिम्मेवारी हेरेर हुनुपर्छ। प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ। यदि त्यो सरकारको आधिकारिक धारणा हो भने त्यसको आधार संसद समक्ष प्रस्तुत गरियोस्। यदि होइन भने राष्ट्रिय स्वाभिमानीसँग जोडिएको यस विषयमा प्रधानमन्त्रीज्यूले संसद र नेपाली जनता समक्ष आफ्नो अभिव्यक्ति स्पष्ट पार्नुपर्छ। हामी विवाद होइन, स्पष्टता खोजिरहेका छौँ। हामी अवरोध होइन, जवाफ खोजिरहेका छौँ। राष्ट्रको स्वाभिमानमाथि उठेका प्रश्नको उत्तर मौनताले होइन, स्पष्टताले दिनुपर्छ। अन्तिममा आज म अत्यन्तै दुखित छु। गणेश नेपालीको मृत्युको कारणले आज हामी सम्पूर्ण नेपालीवासी एकदमै अत्यन्तै दुखी छौँ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु र सम्बन्धित मन्त्रालयले छानबिन गरी मृतकको परिवारलाई राहत दिनु अनुरोध पनि गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।